हेलो गाइस, अहिले चाहिँ हामी बाहिर जान आँटेको फर्सीहरूको बिउहरू रोप्नुको लागि। सबै दैलोहरू सबै बनहरू गरेर आन्टी चाहिँ माथि छतमा गएर चाहिँ बिउहरू ल्याउनु गएको छ। अब हिँड्नु आँटेको हामी। पानी पर्ला पर्ला जस्तो हुँदैछ, छिटाउँदैछ पानीहरू, पर्छ कि पर्दैन। बाहिर जानुको लागि पर्खिरहेछ पाठाले। यहाँ उसको आमा चाहिँ पर पकाल लगाइरहेछ। अब तिनीहरूलाई पनि लानुपर्छ सँगसँगै। यो चाहिँ मसँगै बस्छ नि त, म बिना छोड्नै मान्दैन। अब चाहिँ बारी गएको बिउहरू रोप्नुको लागि। बारी पनि आइपुगेँ म, पानी पो छिटायो त। बारी आइपुगेँ, अब रोपराप गर्नुपर्छ। यहाँ छ हाम्रो गाई, घाँस खाँदैछ। बिउ चाहिँ यहाँ छ। अब चाहिँ यहाँतिर रोप्नुपर्छ। यहाँतिर यहाँ छ मल पनि हालिसकेको छु। चाहिँ रोप्ने रोपी पनि सकेँ। यहाँ फर्सीको बिउ यो पनि हो यो। अनि यहाँ चाहिँ काँक्रा छ, यो पनि रोपिसकेँ भर्खरै। यहाँ चाहिँ कोपी, यो कोपीको चाहिँ भोलि मोमो खानुपर्छ। इस पानी पर्ला पर्ला हुँदैछ। अब सबैको बिउ पनि रोपिसकेँ, अब घर जानुपर्छ। आन्टी चाहिँ काँक्रामा थाङ्ना लाउँदैछ, ऊ घर पछाडि छ है।
पार्नु पर्नु
यहाँ चाहिँ आन्टीले काँक्रामा थाङ्ना लाउँदैछ। आधी त अस्ति लगाइसक्यो, त्यहाँदेखि चाहिँ अस्ति जङ्गलबाट ल्याएको यो थाङ्नाहरू हामीले कस्तो मुस्किलले ल्यायो है।
कस्तो साह्रो पऱ्यो ल्याउनु,
यहाँ छ काँक्राको बिउहरू उपर। अब ऊ यहाँनिर यता छ लाउनु थाङ्ना। आन्टीले चुचो पार्दैछ थाङ्नाको फेद।
काट्नु अप्ठ्यारो अप्ठ्यारो
अब खनिदिनु,
खने त मैले त्यहाँ खन्नु त खने हुन्छ कि हुँदैन।
खन्यो ए हुन्छ होला। अब चाहिँ यसलाई थाङ्ना लाउनु छ यहाँनिर, अनि यहाँ पनि छ। बाँकी चाहिँ अरू सबै लगाइसक्यो यहाँतिर। हाम्रो मकै यसपालि यति नै हो हाम्रो मकै। यहाँतिर के के को बिउ लगाइरहेछ आन्टीले। यहाँतिर घिरौलाको बिउ है आन्टी यिनीहरू। यहाँ चाहिँ बाख्राको खोरहरू छ। फेरि बाख्रा हेर्नु, यहाँबाट रमिता हेर्दैछ बाख्रा। हाम्रो नानी पनि छ यहाँ चाहिँ।
यहाँ चाहिँ हाम्रो असिताले मच्ची मच्ची थाङ्ना काट्दैछ है। चुच्चो पनि पार्नु ल। एउटा मैले काटेँ, अर्को असिताले। असिता र म कहाँ मिल्छ होइन, हामी त अलिकति उयो त स्याँ स्याँ भइहाल्छ। दामी काटिदिन्छ हौ केटीले, एकैतालमा एकैछिनमा छिराइदिन्छ हौ त। असिताको लसुन, लसुनको बोटमा गाँजाको बोटहरू पनि बिचमा
शिवजीको प्रसाद त्यो लानु, कुन थाङ्ना गाड्ने खास?
शिवजीको प्रसाद अरे।
म चाहिँ यहाँ छु।
आयो पाउमा आयो आयो सबै खिचिसक्यो।
बाहुबली। सबै खिचिसक्यो सोपहरू,
आमामा हट बल्ल ल्याइपुऱ्यायो। कस्तो प्रकारले हाल्नु, यस्तो प्रकारले
बल लगाएर हाल्नु।
पल पारिदिन्छ भने
यसपालि नि काँक्रा जोर फल्ने भयो। पोहोर पनि मजाले फलेको थियो।
आमा
आमामा
पोहोर त झन् कस्तो दामी परेको थियो।
छ्याप्पै थियो यहाँ त। आमामा काँक्रा भनेर त नाम पनि सुन्नु मन थिएन।
यसो गरेर पक्रिँदाखेरि ठाडै यसो गरेर बस्नु न, झम्पलले हालिदिनु।
चाहिँ थाङ्ना साङ्ना सबै कामसाम सकेर चाहिँ लाली साग केलाउँदैछ आन्टीले यहाँ।
लाली साग, आजको सब्जी लाली साग
आजको सब्जी लाली साग
मलाई मनपर्छ नि, तर पनि
मेरो त फेभरेट हो।
तपाईँ पनि कोही बेला त यसो खुवाउन।
शोभा आन्टीले कति याद आउँछ होला यो भिडियो देखेर है। शोभा आन्टीको फेभरेट हो नि त लाली साग,
मलाई यस्तो लाली साग रातै हुन्छ सब्जी, भातै रातो हुन्छ।
मिठो हुन्छ त लाली साग।
उयो गर्नुपर्छ, लसुन किचेर हाल्यो, त्यहाँदेखि उयो के अरे सुके खोर्सानी पड्कायो।
ए आज चाहिँ मैले बिहान चाहिँ पुरा जागर लाग्यो क्या, अन्त यहाँको झारहरू गोरगार पारेर सिनिक्क बनाएँ बाटोहरू।
यति हुने यति हुने रहेछ
यो फुल चाहिँ मैले रोपेको है, कस्तो मजाले फलेको छ, फुलेको छ।
भनेको छ।
ऊ परदेखि सिनिक्कै बनाएको छ। सिँढीहरू पनि छ। ऊ माथिदेखि सफा गर्दै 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 ऊ तलसम्म गरेको, नत्र त झारले सिँढी पुर्नु आँटेको थियो। सफा गरेँ मैले। यहाँ चाहिँ अन्डा कुखुरा छ। आज त रातै पर्दैन त है आन्टी, यतिको त छ्यापै पर्थ्यो त।
यति हुने रहेछ।
आलु पनि थप्ने।
आलु नहालौँ हौ, सधैँ सधैँ आलु कहाँ फ्याँक्ने हो?
आजको भिडियो चाहिँ यति नै हो। बाई बाई सबैजनालाई।